नै मारिन।
तिमी चाहिँ केही काम नपार बुहारीको खुट्टामा तेल घसेर बस। मान्छेले भित्रभित्र षड्यन्त्र बुनिसके।
षड्यन्त्र? कसले बुने षड्यन्त्र?
अरू कसले हुनु नि, तिम्रै प्यारी बुहारी दियाले के।
अब भएकी एउटी बहिनी कहाँ गई के खाई उसको चाहिँ खोजी नीति गर्नु छैन। अब घरमै भएको दिदीको चाहिँ भकारो सोरिदिने, लुगा धोइदिने। अब हुँदा हुँदा उसले कुन दिनदेखि आफ्नै आची धुन लगाउन पनि बेर छैन।
अब धोइदिए पनि पाप लाग्दैन क्या रे।
सिता र कान्छीलाई कहाँ लगेर राख्नु भएको छ? के बेचिसक्नु भयो?
मेरो भाउजू कहाँ हुनुहुन्छ?
उहाँ अब यो संसारमा हुनुहुन्न।
अब यहाँ बसेर दियाको बारेमा एक शब्द मात्र नराम्रो बोलिस् भने तेरो मुख सुख कोच्याइन्छु। गयो यहाँबाट।
अहिले त्यो कान्छी घरमा नआउँदाखेरि मलाई दिन रात एउटै लागेको छ।
बिन्ती छ दाइ, मेरो बहिनीको ढुकढुकी चलिरहेछ, पानी ल्याइदिनु न।
भयो सिता, अब नरो। यहाँ तेरो दाइ छ नि, त्यत्रो कालको मुखबाट बचाएर ल्याए, अब त खुसी पो हुनुपर्छ त।
यो मलाई कसरी चित्त बुझाउनु दाइ? आफूसँगै घरबाट आएकी भाउजू अब यो संसारमा छैन भनेर सुन्दा सुन्दै यो मलाई कसरी चित्त बुझाउनु दाइ? बिचरा जतिखेर पनि मेरो राधे पोइ कहाँ जानुभयो होला, राधे पोइले मलाई के सोच्नुभयो होला भनेर सुनाइरहनुहुन्थ्यो। म कति आत्तिँदाखेरि पनि दिनपछि रात आउँछ, दुःखपछि सुख आउँछ, यसरी नआत्तिनु नानी भनेर कति धेरै सम्झाउनुहुन्थ्यो। अहिले त्यही भाउजूले सधैँभरिको लागि यो संसारबाट छोडेर जानुभयो भनेर सुन्दाखेरि आफूले आफूलाई सम्हाल्नै सकिनँ दाइ।
अब त्यसको मानो नै त्यति नै रहेछ, यो संसारमा बाँच्नु नै त्यति नै थियो होला। हामीलाई छोडेर गई, तर मलाई यति नै गुनासो छ, मैले त्यसको अन्तिम पटक अनुहारसम्म हेर्न पाइनँ।
यो कुरा दिया भाउजूले सुन्नुभयो भने त दिया भाउजू ठहरै हुनुहुन्छ। अब यो कुरा दिया भाउजूलाई कसरी लुकाउने होला दाइ?
हुन त तैँले भनेको कुरा पनि ठिक हो, तर मेरो मनले भन्छ यो कुरा सुनेर दिया भाउजूलाई केही पनि फरक पर्दैन।
यो तपाईँले के भन्नुभएको दाइ? कान्छी भाउजू मरेको खबर सुन्दा दिया भाउजूलाई केही पनि हुँदैन रे। तपाईँ यो के भन्दै हुनुहुन्छ दाइ? तपाईँ बौलाउनु भयो कि क्या हो?
भोलिको दिनमा बौलाउँछु कि त्यो मलाई थाहा भएन। आजको दिनसम्म म सध्य नै छु। मेरो मनले भनिरहेको छ कि चाहे दिया भाउजू होस् चाहे रामदाई होस्, कान्छी मरेको खबरले तिनीहरूलाई केही पनि फरक पर्दैन।
तपाईँ यो के भन्दै हुनुहुन्छ दाइ? कान्छी भाउजूलाई माया नगर्ने त्यो घरमा कोही पनि हुनुहुन्न। झन् दिया भाउजूले त कान्छी भाउजूलाई आँखामै हालेर राखो चाहिँ गर्नुहुन्थ्यो। दिया भाउजूलाई सुख दिनको लागि कान्छी भाउजूले पनि धेरै मेहनत गर्नुभएको थियो। त्यो सपना पुरा गर्ने रहर मनमा बोक्दा बोक्दै नपाइकन यो संसारै छोडेर जानुभयो। यो खबर दिया भाउजूको कानमा पर्यो भने दिया भाउजूले के सहन सक्नु होला र?
तैँले भन्दैछस् कान्छी मरेको खबर हिजो मात्र थाहा पाए, अनि सहन नसकेर भिरबाट हाम फालेर मर्न खोजे। अनि मैले कान्छी मरेको खबर जब त होसमा आइस अनि थाहा पाएँ। तर दिया भाउजू, रामदाई, महादेशालाले पहिले नै कान्छीको नाममा जुठो बारिसकेका थिए, नुन पनि छोडिसकेका थिए, जुन मैले प्रत्यक्ष देखेको थिएँ।
यो तपाईँ के भन्दै हुनुहुन्छ दाइ? अगाडि नै नुन बारिसक्नु भएको थियो अरे। यो कुरा उहाँहरूलाई कसले सुनायो?
यो घटनाभित्र धेरै नै कुरा लुकेको छ जस्तो लाग्यो मलाई सिता। मैले पछि बारम्बार सोद्धाखेरि एउटा हुलाकीको तालमा लागेर हामीले यस्तो गरेको, कान्छीलाई केही पनि भएको छैन भनेर सबले नाटक गरे। मैले तिनीहरूलाई त्यतिखेर नै भनेको थिएँ, यदि तिमीहरूले भनेको कुरा झुटो साबित भएर कान्छी यो संसारमा रहेनछ भने तिमीहरूको लागि म जतिको नराम्रो अरू कोही पनि हुँदैन भनेर। आज मेरो बोली पुग्यो। अब घर गएर यो कुराको सबै छुनोफानो गर्छु।
तर दाइ, हामी घर कसरी जाने? मसँग त एक रुपियाँ पैसा पनि छैन।
मसँग पनि कहाँबाट हुन्थ्यो र, अस्ति अस्ति साउनीको काम गरेर अलिअलि पैसा हुन्थ्यो, त्यहीँ बस भन्नुहुन्थ्यो। तर म त्यहाँ नबसेर मन्दिरको कुटीमा आएर बसेँ। अब दाजु बहिनी नि त्यहीँ गएर बास मागौँ, एक दुई दिन काम गरौँ, अलिअलि खर्च भएपछि घर जानुपर्छ।
यस्तो खबर लिएर हामी घर कसरी जाने दाइ?
पर्नु नपर्नु पिर परिसकेपछि मुटु बलियो बनाउनु पर्छ सिता। यो सबै कुरा भरे गरौँला, अहिले तँलाई भोक लाग्यो होला, खाजा खान जाऊँ।
खाजा खान कहाँ जाने दाइ?
सहरको ठाउँमा खाजा खाने चिन्ता नगर त एकछिन यहीँ बस्दै गर। माथि मन्दिरको कुटीमा मेरो झोला छ, त्यहाँ थोरै पैसा पनि छ, त्यही पैसाले जे जे आउँछ दाजु बहिनी मिलेर खाउँला है।
हुन्छ।
के भन्छ?
अब के भन्छ भन्ने होइन भाउजू, सबै गाउँलेहरूले लगभग मोहिनीमाथि नै शङ्का गरेका छन्। सिता र कान्छी हराउनुमा मोहिनीको ठुलो हात छ भन्ने कुरो प्रमाणित भइसक्यो। अब सबैजना जाने, त्यसको कठला समातेर आँगना पसार्ने, सिता र कान्छी कहाँ छ भन्छस् कि तँलाई आँगना खाल्डो खनेर गाडो भनेपछि त डराइहाल्छ नि।
त्यसरी मान्छेलाई पिटेर तर्साएर मात्र हुँदैन नि सेरे काका। कि त उसले गल्ती गरेको हाम्रो आँखाले देखाउनु पर्यो, कि त देख्ने दुई चारजनाले भनेको हुनु पर्यो।
देख्ने पनि यत्रो समय देखिन राम तैँले? तँ पनि नुन खाएको कुखुरा जस्तो झोग्राएर मुन्टो निहुराएर नबोल, अलिकति ठाडो पारेर बोल्ने गर। आफ्नै घरमा यत्रो घटना घटिरहेको छ, अझै पनि कसैले गल्ती गर्यो गरेन, कसैको आँखाले देख्यो देखेन भनेर बसेर हुन्छ?
राम्या कुरा नि ठिकै हो नि सेरे बाबु, भोलि गल्ती गरे रहन्छ भने हच्याको भरमा हातपात गर्दाखेरि सबैजना पर्लान् नि फेरि।
मान्छे बिग्रिने भनेकै डरले हो भाउजू, त्यो डरलाई मनैदेखि हटाइदिनुहोस्। उसै पनि मैले मात्रै बोलेको हो र? उसैमाथि त्यो मोहिनीले गल्ती गरेको कतिचोटि देख्ने बनकाइलो यहीँ छ, महादेव बाबु यहीँ हुनुहुन्छ। दिया नानीले पनि कतिचोटि बारम्बार त्यो मोहिनीलाई शङ्का गरेकै हो, अरूको त के कुरा गर्नु। अस्ति मेरै घरमा आएर मैसँग अब सबै गाउँले मिलेर पुलिस रिपोर्ट गर्नु पर्यो रे, अनि दियालाई अनुसन्धान गर्नु पर्यो रे। त्यसलाई अर्का घरका कुरा किन टाउको दुख्या कुन्नी?
त्यो सागर भन्नेको सीतासँग ठुलो दुश्मनी थियो। त्यसको बाउलाई गालामा झापड हानी भनेर त्यसलाई म बदला लिएरै छाड्छु भनेको त त्यसले मैसँग हो।
अस्ति पनि म बनकाइला अनि मादे दाई जाँदाखेरि सागरसँग कुरा गरिराखेको थिइन्।
ए बाबु, तैँले यो कुरा सबैको अगाडि बोल्न सक्छस् नि?
बोलिहाल्छु नि, सत्य कुरा बोल्नको लागि के को डर?
हेर्नुहोस् सेरे काका, मेरो बहिनी हराएकी छ, मेरो बुहारी हराएकी छिन्। त्यही बहिनी र बुहारी खोज्नलाई भाइ कहाँ गयो अत्तो पत्तो छैन। म त यसै पनि पीडाको आगोमा जलिरहेको छु। भोलि आवेगमा आएर आरोप लगाएर छोरी मान्छेमाथि हातपात गर्न जाँदाखेरि सत्य कुरो अर्कै रहेछ भने तनावमाथि तनाव आइलाग्छ।
हामी यसरी जतिखेर पनि डराइराख्यो भने अपराधीले जति अपराध गर्दा पनि टुलु टुलु हेरेर बस्नु बाहेक अरू कुनै पनि उपाय हुँदैन भिनाजु हाम्रो। कि वार हुन्छ कि पार हुन्छ। सबैजना गाउँलेले साथ दिएको बेलामा हामीले यसरी खुट्टा कमाउनु हुँदैन। एक दुईजना गाउँलेले मात्र भनेको भए पनि नपत्याउनु, सबैजना गाउँलेले नै मोहिनीमाथि शङ्का गरिसकेका छन्। त्योभन्दा ठुलो प्रमाण के चाहियो फेरि तपाईँलाई? मेरी बहिनी हराएर म बिछोडको आगोमा जलिरहेको छु। मेरो मनमा दनदनी पीडाको आगो बलिरहेको छ। म जसरी भए पनि न्याय चाहन्छु।
तपाईँले यो कुराको विषयमा बोल्न मिल्दैन माधे बाबु, पाहुना भएर पाहुनाको ठाउँमा बस्नुहोस्।
अनि म पाहुनाको ठाउँमा नबसेर मैले किन बिगारिदिएको छु र आमा? म यहाँ दिदीको लागि भनेर आएर बसेको हुँ, खानै नपाएर लाउनै नपाएर आएर बसेको होइन।
हामी यसरी एक आपसमा झगडा गरेर हुँदैन, बरु अहिले नै गएर त्यो मोहनीको घरमा त्यसलाई केरकार गर्न सुरु गरिहालौँ। त्यसलाई एकैछिन मात्रै सोच्ने समय दिऊ भनेदेखि पिपलको पात फरक्क फर्के जसरी फनक्क कुरा घुमाउँछे। पढे लेखेर आएकी मान्छे पो हो त त्यो, कम्ता बाटी छे।
ल भन नि त दिया नानी, तिम्रो मनले के भन्छ?
मैले त भनिहालेँ नि सेरे काका, यो कुरा बनकाइला बाबुले नै भन्नुभएको। मिरा र मोहिनी नानी बाटोमा जाँदै गर्दाखेरि सिता र कान्छीलाई गायब गराउने मै नै हुँ भनेको बनकाइला बाबुले नै सुन्नुभएको रे। बनकाइला बाबुले नै एकचोटि गएर बुझ्नु न भन्नुभयो। अनि म सकि नसकी त्यहाँनिर जाँदाखेरि त त्यही कुरा भइरहेको थियो।
सिता र कान्छी त मेरो मुठीका झिँगा हुन्, मैले चाहे भने मुठी खोल्दिन पनि सक्छु अनि मैले चाहे भने मुठी कसेर मार्दिन पनि सक्छु भनेको मेरो आफ्नै कानले सुनेको हो।
तैँले उत्नी नै भएर कुरा समातेर के भन्न खोजेको हो भन भनेर भन्नु पर्दैन? अहिले आएर बोलेर हुन्छ?
मैले सोधेको पनि हो आमा, तर मोहिनी नानीले एकाएक मैले त सपनामा देखेको कुरा भनेको हो भनेर एक्कासी कुरा फेर्नुभयो। त्यसपछि मिरा काकीले पनि हो भन्दै सही थप्नुभयो। अनि म एक्लैले के गर्नु, हजुर आफै भन्नुहोस् त। अझ त्यति मात्र हो र आमा, त्यो कान्छी र सिता अब यो गाउँमा फर्केर आयो भने पो हाम्रो पोल खोल्नु भनेको मेरो आफ्नै कानले सुनेको हो। पछि त्यो कुरामा समात्दाखेरि मैले मिरालाई खुसी बनाउन त्यस्तो कुरा गरेकी हो, मिरा त तपाईँहरूको शत्रु हो नि भाउजू, के थाहा न सिता र कान्छीलाई यसैले पो गायब गरेकी हो कि भनेर धरधरी रोएर मैसँग नाटक गर्नुभयो।
हुन त मैले बढी बोले जस्तो होला, तर यो कुराको पहिलो अनुसन्धान त्यो मिराबाट सुरु गर्नुपर्छ। रामदाईहरूको लागि भलो सोच्ने मान्छे होइन त्यो मिरा। कुनै बेला यही घरभित्र छिरेर सुन चोर्ने मान्छे हो त्यो। त्यो मिरा पनि कुनै गतिलो छैन।
अहिले भने बहिनी काइलाले सही कुरो गरे है। यसो गरौँ, हामी सबैजना मिराको घरमा जाउँ, सत्य कुरा के हो मिरालाई केरकार गरौँ। मिराले पनि मोहिनीले नै गल्ती गरेको हो भने हामी सबैजना मिलेर नाङ्लो ठटाएर त्यसलाई गाउँबाट निकाल्नुपर्छ।
हो, यो कुरा सही हो, हामीले अब यस्तै गर्नुपर्छ।
ए राम, जाउँ।
आज मोहिनीको नरन गरिदिनुपर्छ। एउटै गाउँठाउँ बसेपछि यस्तो बदनामी काम गर्नलाई त्यसलाई कुनै पनि अधिकार छैन।
ए बाबु, अलि बुझेर मात्रै कुरा गर है, नत्र त्यत्तिकै हातपात गर्ने होइन नि फेरि।
हेर भाइ हो, आज यसलाई छोड्नु हुँदैन।
हो,
ए मिरा, तिमी भित्र जाने होइन, बाहिर आऊ।
यत्रो गाउँले हुल बाँधेर यहाँ किन आएको? मैले के अपराध गरेको छ र?
तपाईँले अपराध गर्नु भनेर हामीले भनेका छैनौँ। हामीले सोधेको प्रश्नको सिधा सिधा जवाफ दिनु होला।
यहाँ कसैलाई जवाफ दिने फुर्सद छैन मेरो। मान्छेको गोठा वस्तु भोगाइसक्यो होला, वस्तु हेर्न जानु छ।
तपाईँ यस्तो कुरा गरेर सुख पाउनु हुँदैन। हेर्नु मेरा काकी, यत्रा गाउँले आइसकेपछि केही न केही भएर त पक्कै आएकै होला। तपाईँले अहिले के के बहाना पारेर पछाडि हट्नु मिल्छ?
म के कुरामा पछाडि हटेको छु र? के कुरा हो सोधिहाल न।
मिरा काकी, अस्ति तपाईँ र मोहिनी भएर मोहिनीको घरमा गाउँलेको नजरमा तिनीहरू हराए पनि, तिनीहरूको परिवारको नजरमा तिनीहरू हराए पनि, तिनीहरू भनेको मेरो मुठीको झिँगा हो, मैले मुठी खोलिदिएँ भने उठ्छन्, मैले मुठी कसिदिएँ भने मर्छन् भनेर भनेको हो कि होइन भन्नु त?
खै कहिले भने मैले त बिर्सेँ।
तिमी धेरै जिब्रो चपाएर कुरा नगर मेरा काकी। यस्तो कुरा गरेको हो कि होइन सिधा सिधा भन। भोलि अन्तबाट पत्ता लगाउँदाखेरि यो कुरा हो रहेछ, तिमीले झुट बोलिरहेको रहेछौ भने नि हामी तिमीलाई पनि बाँकी राख्दैनौँ।
हो मिरा, अहिलेसम्म हामीले तिमीलाई राम्रो सोचिरहेका छौँ। साँचो कुरा के हो फटाफट भनिहाल।
अरू कुरा त के हो खोइ मलाई थाहा नै छैन। त्यो कान्छी र सीतालाई बदला लिनलाई सहर मैले नै पठाएको हो, तिनीहरू कहाँ छन् भन्ने कुरो मलाई राम्ररी थाहा छ भन्दै थिएँ। यो कुरा चाहिँ मोहिनीले मलाई भनेकै हो।
ल, सत्य कुरा खुलिहाल्यो। अब हामी सबैजना त्यो मोहिनीको घरमा जाउँ।
मेरो काकी, भोलि समाजको अगाडि बोल्ने बेलामा मैले भनेको छैन, मलाई थाहा नै छैन भनेर कुरा त फेर्दिनौ नि।
सत्य राम राम ढाँट्दिनँ, यति कुरा चाहिँ मोहिनीले मसँगै भनेकी हो। उह दियाले नि सुनेकी थिए।
ल ल जाऊँ, त्यो मोहिनीलाई आँगनमा ल्याएर लछारेर गाड्नुपर्छ, जाऊँ।
जाउँ जाउँ जाउँ, आज त्यसलाई छोड्नै हुँदैन।
के गर्नु, सत्य कुरा बोलेन भने ज्यानै जाला भन्ने डर छ। अब मोहिनीको के हालत हुने हो?
आज छोड्ने नै होइन।
हो सही कुरो, त्यसलाई आज पाता फर्काउनु पर्छ।
त्यसले यो गाउँमा धेरै अत्याचार गरिसकेको छ।
हो त नि, त्यो अलिक बढी नै भयो जस्तो छ कि।
आज यो गाउँले मिलेर त्यसलाई सजाय दिनुपर्छ।
पर्छ पर्छ। मोहिनी, ए मोहिनी, त खुरुक्क बाहिर निक्ली त।
तँलाई केटी दलाली अर्काको छोरी बुहारी बेच्नलाई अलिकति पनि लाज लागेन? खुर्कोट बाहिर आइज, बाहिर आइज भने।
के का बाहिर आउनु नि, ऊ त्यहाँ ढोकामा तालचा लगाइरहेछ।
ल ठिक छ, कति दिन भाग लिएर एक न एक दिन यो घरमा आइहाल्छ नि। आज भाग्ली भोलि भाग्ली, जुन दिन त्यसले यो घरमा पाइला टेक्छ त्यस दिन माछालाई जालमा हालेर कारा कुरुप्प पारेर सुहाउनु पर्छ। त्यो जाउँ हिँड अहिले।
हामी आमा नभएको मान्छेलाई टुरो भन्दा कति चित्त दुख्छ, तपाईँ आफै भन्नु त। ल ल हिँड्नु, बिचरा मादे दाइ एक्लै काम गर्न लागेको होला गोठमा।
हे म जान्न, कस्तो अल्छी लागेको छ, यो खुर्पा लगेर जा।
अँ, म अहिले यही खुर्पाले बसालिदिन्छु। अनि फेरि हामी चाहिँ मरिमरि काम गर्नुपर्ने, अनि तपाईँ चाहिँ बसी बसी खानुपर्ने।
मैले कामै गरेको छैन नि, मैले जान्न भनिदिएको छु कान्छी।
ए तपाईँ जानुहुन्न, जानुहुन्न, मैले तपाईँलाई जानेछु, तपाईँलाई त
ए कान्छी छोड्दैन भने।
छोडिदिन्छु मैले। बसी बसी त्यतिकै खानु पाइन्छ, खुरुक्क काम गरिदिन्छु।
दाइ, तपाईँ किन रुनु भएको? तपाईँलाई सन्चो भएन हो?
होइन सिता, मलाई कान्छीको एकदमै याद आयो। अझै पनि मेरो मनले भन्छ कान्छीलाई केही पनि भएको छैन, कान्छीले मलाई कतै न कतै कुरेर बसिरहेकी होले।
अघिसम्म मलाई सम्झाउने मान्छे अहिले आफै किन यसरी रुनुहुन्छ दाइ?
यो मन अरूलाई सम्झाउनको लागि मात्र रहेछ, आफूले आफूलाई सम्झाउँ भन्दा मरे नमान्दो रहेछ।
तपाईँ यसरी रुनुभयो भने मैले पनि आफूले आफूलाई सम्हाल्न सक्दिनँ दाइ। तपाईँलाई त भाउजूले छोडेर जानुभएको पनि केही समय भइसकेको छ। मसँग त मर्नुभन्दा केही दिन अघिसम्म सँगै हुनुहुन्थ्यो। गाउँबाट पनि रुँदै रुँदै घरको जहानलाई सम्झेर आउनुभएको थियो। एक्कासी अहिले भाउजू नहुँदाखेरि यो मन कति टुटेको होला भन्नु त।
तिमीहरू चाहिँ गाउँबाट सहर किन आएका भन त? तिमीहरूलाई कसले उचालेर पठाएको?
अब कसलाई दोष दिनु दाइ? सागरको सानी आमाको टाउको हानेर फुटाएको भनेर पुलिसले हामीलाई छ्यापछ्याप्ती खोजिरहेको तपाईँलाई थाहा छँदैछ। त्यहाँ बस्यो भने पुलिसले हामीलाई समाउँछ भनेर हामीले गाउँ छोडेका हौँ।
गाउँ नै छोडे पनि एकचोटि घर जहानसँग सल्लाह गर्नु पर्दैन?
त्यति बेला त्यस्तो कुराको होसै आएन। कति बेला गाउँ छोडौँ र पुलिसबाट बचाउँ भन्ने मात्र ध्यान थियो।
अनि सहर आइसकेपछि कान्छीलाई कसरी मारे त्यो त तैँले देखिनस्, तँलाई चाहिँ के गरेका थिए?
गाउँबाट आएपछि हामी एउटा होटलमा काम गर्न थाल्यौँ। अनि हामीलाई पछि थाहा भयो त्यहाँ त नराम्रो नजर लगाउने केटाहरू आउँदा रहेछन्। भाउजू र मलाई हातपात गर्न खोजे। इज्जत बचाउनको लागि भाग्दै जाँदाखेरि हामी कोसीको तीरमा पुग्यौँ। मलाई एउटाले पछाडिबाट ढुङ्गाले हान्यो।
त्यसपछि म बेहोस भएछु। भाउजूलाई के गरे कसो गरे त्यो मलाई केही पनि थाहा भएन। पछि अस्पतालमा होस आउँदाखेरि बल्ल थाहा भयो म त एक्लै रहेछु। त्यसपछि भाउजूलाई खोज्नको लागि कति भौतारिएर हिँडेँ। हिँड्दा हिँड्दा एक दिन राति मन्दिरमा पुगेको थिएँ। त्यति बेला भोकले मर्नु भएर केही खानेकुरा चोरौँ भनेर चोर्दाखेरि तपाईँको झोला परेछ। त्यो झोलाभित्र भाउजूको फोटो देखेँ। त्यो फोटो लिएर भाउजूलाई खोज्न थालेँ। एकजना दिदीले पुलिसलाई खबर गर्यो भने छिटै भेटिन्छ भनेर भन्नुभयो। जब मैले पुलिसलाई सोधेँ, पुलिसले खोलामा यो मान्छेलाई मरेको भेटेर दाह संस्कारको लागि स्थानीयलाई जिम्मा लागेका छौँ भन्यो।
अनि तिमीहरूलाई यहाँ सहरसम्म आउनलाई खर्च कसले दियो?
हामीलाई खर्च मोहिनीले दिएको हो दाइ।
भनेपछि मोहिनीले होइन त?
दाइ, अब हामी गाडी चढ्ने होइन?
कहाँ गाडी चढ्नु नि, यहाँ गाडी पनि त पाउनु पर्यो नि। हामी त उपरबाट चढ्नुपर्छ।
यत्रो गाडी नै गाडी छ, अनि किन गाडी नपाउनु नि?
गाडी मात्र भएर हुन्छ त, हाम्रो गाउँ जाने गाडी पनि त पाउनु पर्यो नि।
मेरो त भोकले खुट्टै गलिसक्यो भने।
ऊ पर गाडी चढ्ने ठाउँमा खाजा खाउँला क्या अलिअलि,
अनि फेरि घर जाने पैसा पुग्दैन कि?
त्यसको चिन्ता नलिन, त्यो दाइ छ त।
कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, एकै चिम्टी सिन्दुरले बदलिन्छ चिनारी, आँसु लुकाई हाँस्ने नारी, पल पल मर्दै बाँच्ने नारी, ती नारीको प्रतिबिम्ब छुट्टै एउटा यो कहानी। देउरानी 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 देउरानी।
राधे दाइ, कसले राधे पोइ भनेको तपाईँले सुन्नुभयो?
कसले भन्यो कसले भन्यो नि यत्रो सहरमा।
तर तपाईँलाई राधे पोइ त कान्छी भाउजूले मात्र भन्नुहुन्थ्यो होइन?
हे कान्छीको स्वर म चिन्दिनँ, कान्छीको स्वर होइन क्या त्यो।
राधे पोइ, तपाईँ मलाई भेट्दा पनि खुसी हुनु भएन, किन?
को हो? तपाईँले यसलाई चिन्नुभयो?
को हुनु नि, देखिनस्, हेर्दै थाहा हुन्छ नि, सडकमा बसेका माग्नेहरू।
राधे पोइ, तपाईँले यो के भनेको? म तपाईँकै कान्छी हो।
यो त माग्ने मात्र भनेको त बौलाई पनि रहेछ। यस्तो बौलासँग कुरा गरेर बस्नु न सिता, जाउँ।
राधे बोई, मलाई यो अन्जान सहरमा एक्लै छोडेर नजानु। झन् म तपाईँलाई देखेर कति खुसी भएको। तपाईँलाई मेरो माया लाग्दैन?
होइन, माग्नेहरू कतिसम्म बाटो हुन्छ भने मेरी स्वास्नी मरेको कसरी थाहा हुन्छ?
तपाईँकी स्वास्नी मरेकी छैन राधे पै, मै हो तपाईँकी स्वास्नी कान्छी। आज मलाई समयले यो अवस्थामा पुर्यायो, अनुहार जलेर यस्तो कुरूप बनायो। मेरा घाँटीका नसाहरू जलेर स्वरै अर्कै भयो, तर त्यो आगोले मेरो मन जलेको छैन राधे बोय, छैन।
ओइ पागल नि त खुरुक्क आफ्नो बाटो लागिहाल्छ। मान्छे कहाँ हिँडेको हुन्छ, कुन रनमा हिँडेको हुन्छ।
मेरो यस्तो अनुहारको कारणले गर्दा तपाईँले मलाई चिन्नु भएन होला है राधे बोय, तर मान्छेले मान्छेलाई चिन्ने अनुहारले होइन, भित्री मनले हो। सिता नानी, दाइलाई भनिदिनु न, हामीलाई गुन्डाहरूले पिटेर कोसीमा फालिदिएका थिए भन्नु न। म मरी भनेर मान्छेहरूले चित्तामाथि राखेर आगो लगाइसकेका थिए। म त्यो आगोबाट बचेर तपाईँको लागि आएको हो राधे पोइ। मलाई यस सहरमा एक्लै छोडेर नजानुहोस्।
साँच्चीकै हाम्रो कान्छी भाउजू नै हो कि क्या हो दाइ? नत्र सबै कुरा उहाँलाई कसरी थाहा हुन्थ्यो?
त आफैले भनेको होइन, पुलिसले यहाँका मान्छेलाई लास जिम्मा लगाएर खरानी पारिसक्यो भनेर। अनि यो कसरी तेरो भाउजू हुन सक्छ? अनि तेरी भाउजू कान्छी यस्तीतिर?
मलाई विश्वास गर्नु, म तपाईँकै कान्छी हो, मेरो विश्वास गर्नुहोस्।
खालि कान्छी कान्छी भनेर मेरो स्वास्नीको नाम लिएर आलो घाममा नुन छर्किने काम नगर। सिधै भन्न माग्न आएको भनेर। ए पैसा अब पनि मेरो पछि लागेर आइस भने अहिले त तेरो अनुहार मात्रै चलेको छ, सिँगै मान्छे चलाइदिन्छु। जाउँ सिधै।
ए भिनाजु भेट्नु भएन?
अलि माथि उचाल भनेको
हे भिनाजु कस्तो गाह्रो भइसक्यो, भेटाउनु भएन, अलिक छिटो गरौँ न।
भेट्न लाग्यो कि भेट्न पक्का अलि माथि उचाल, अलि माथि उचाल। ल आइया
गाह्रो भयो भिनाजु।
दिया, तिमी बिहान कहाँ हरायो कि?
देख्नु भएन हातमा पूजाको थाली, मन्दिर गएर आए कि नि।
हे भगवान, यस्तो अवस्थामा मन्दिर जानु हुँदैन भन्ने कुरो तिमीलाई थाहा थिएन? अहिले आमाले थाहा पाउनु भयो भने के हुन्छ?
आमा त मैसँग मन्दिर जानुभएको थियो, पछाडि आउँदै हुनुहुन्छ।
यस्तो अवस्था मन्दिर जानु हुँदैन दिदी, थाहा नभएको भए भिनाजुलाई सोध्नुपर्छ नि।
तपाईँलाई थाहा छ राम, आज मैले भगवान्सँग हाम्री कान्छी छिट्टै घर आओस् भनेर मागेको नि। यस्तो अवस्थामा मागेको कुरा त पुरा गरिदिनुहुन्छ अरे।
यो बेलामा तिमीले अरूको बारेमा होइन दिया, आफ्नो बारेमा सोच्नुपर्छ।
त्यही त भनेको नि दिदी, कान्छी आज नआउले भोलि नआउले, तर एक न एक दिन त कसो नआउले।
त्यत्रो टाढा अप्ठ्यारो मन्दिर जाने बाटो छ, तिमी फर्केर आउँदा अथवा जाँदाखेरि केही भइदिइहालेको भए के हुन्थ्यो?
जिउँदो बाघ मार्न सक्ने मेरो श्रीमान हुनुहुन्छ। मेरो लागि आफ्नो ज्यान समेत दिने मेरो भाइ छ। मलाई केही पनि हुँदैन। साँच्ची आज मलाई कान्छी आउँछ कि आउँछ कि जस्तो लागिरहेछ। राम, तपाईँलाई त्यस्तो लागेको छैन?
हामीलाई लागेर आउने होइन।
तँलाई त पक्कै पनि यस्तो लागेको होला है, हो कि होइन? नडरी भन् त। ल, यो मन्दिरको टिका तपाईँहरू पनि लगाउनु। ल, तपाईँले लगाए।
ल एकछिन यतै थकाइ मारौँ, गाडी आउने बेला पनि भइसक्यो होला। गाडी आएपछि गाडी चढ्ने, गाउँतिर लाग्ने।
हुन्छ दाइ, अगाडि हेर्नु न।
राधे पोइ, तपाईँले मलाई एक्लै छोडेर जान सक्नुहुन्न। आजसम्म एक मुठी सास लिएर भए पनि तपाईँसँग भेट्नको लागि बाँचिरहेको छु। बल्ल बल्ल भगवान्ले तपाईँसँग भेट गराइदिनु भयो। तपाईँले मलाई एक्लै छोडेर जानुभयो भने त म बाँच्दिनँ होला।
नबाचे मर्न त होइन, कस्तो खालको पागल भने ओइसित यसलाई यहाँबाट मुन्टे त।
तपाईँले हामीलाई किन यस्तो गरिरहनु भएको छ? दाई भाउजूको पीडाले गर्दा पागल जस्तै हुनुभएको छ। दाईलाई नजिस्क्याउनु।
सिता नानी, तपाईँले त मेरो विश्वास गर्नु न, म तपाईँकै भाउजू कान्छी हो क्या।
होला त कान्छी नै होलिस्, तर म तेरो पोइ होइन। मैले त मेरो स्वास्नीलाई आगोले पोलेर खरानी बनाइसकेँ, अब म घर जाँदैछु।
तपाईँ मलाई नलिकन घर जान पाउनु हुँदैन राधे पोइ। म घर जाउँ भने घर जाने बाटो पनि चिनेको छैन। यदि तपाईँले मलाई छोडेर जानुहुन्छ भने मलाई मारेर मेरो लासमाथि टेकेर जानु।
होइन, यो केटीले मेरो टाउको कति दुखाएको भने आज यसलाई नमारी छोड्दिनँ, यसलाई नमारी छोड्दिनँ, मारिदिन्छु।